नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सत्ताको आडमा नेकपा एमाले आफ्नो पार्टी फुटाइदिने चिन्तामा छन्। 3 वर्ष अघि नेकपा एमालेबाट फुटेर गठन भएको एकीकृत समाजवादीले आफ्नो औचित्य पुष्टि गर्न नसक्दा पार्टीका नेता कार्यकर्ताहरूले धमाधम पार्टी परित्याग गर्दै पुरानै घर एमालेमा फर्किएका छन्। यता प्रतिनिधि सभामा जम्मा 10 सिट रहेको एकीकृत समाजवादीलाई फुटाइदिने रणनीतिमा एमाले छ भने पार्टीभित्रकै प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू विद्रोह गर्ने सोचमा छन्। 79को निर्वाचनबाट राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी माओवादी केन्द्र यसअघि 18 महिना सरकारमा हुँदा नेकपा एस पनि सत्तामै सहभागी थियो। सत्ताको बार्गेनिङ गरेर भए पनि 84सम्म एकपटक प्रधानमन्त्री हुने दाउमा माधव नेपाल थिए। तर नेकपा एमाले माओवादी नेतृत्वको सरकार ढलाएसँगै माधव नेपालको प्रधानमन्त्री बन्ने सपना पनि तुषारापात भएको छ। अब उनलाई भएको सानो पार्टी पनि जोगाउन सकस छ।
नेकपा एमालेको त हुनै भयो, किनकि उसैबाट हामी विद्रोह गरेका हुनाले अब त्यो पार्टीले त हामीलाई बलियो हुन त दिँदैन, सकेसम्म त कमजोर गर्ने हो। तर अरू पार्टीले कमजोर गर्दैमा, अरूले हामीलाई सत्तो श्राप गर्दैमा, धारे हात लाउँदैमा हामी कमजोर त हुँदैनौँ। हामीले यो पार्टीलाई बलियो बनाउने हामीले हाम्रा नीति, हाम्रा कार्यक्रम, हामीले लिएको सिद्धान्त, विचार र हाम्रा कार्यशैलीमा आधारित भएर नै यो पार्टीको भविष्य अगाडि बढ्ने हो। त्यो कुरामा हामी सजग छौँ।
अध्यक्ष नेपालले यसअघि पनि केपी ओलीले आफूहरूको पार्टी फुटाइदिने षड्यन्त्र गरेको आरोप लगाउँदै आएका थिए। ओली प्रधानमन्त्री बनेपछि सत्ताबाट हट्नु परेको र बार्गेनिङ पावर समेत हटेपछि माधव नेपालको चिन्ता बढेको छ। यता महाधिवेशन भएको एक महिना भइसक्दा पनि केन्द्रीय कमिटिलाई पूर्णता दिन नसकेर अध्यक्ष नेपाल अधुरै संगठन सञ्चालन गरिरहेका छन्। 299 सदस्यीय केन्द्रीय सदस्य मध्ये अहिलेसम्म जम्मा 93 सदस्य मात्र टुङ्गो लागेको छ। संगठनात्मक अवस्था समेत कमजोर रहेको एकीकृत समाजवादीको राजनैतिक भविष्य अन्धकार रहेको अधिकांशको तर्क छ। यद्यपि पार्टीका नेताहरू भने कसैले फुटाउन चाहँदैमा पार्टी नफुट्ने र एक ढिक्का रहेको नेताहरूको भनाइ छ।
उहाँहरूले जतिसुकै त्यो चाहिँ नि चाहना गरे पनि त्यो चाहना चाहिँ नि पुरा हुँदैन। हाम्रो पार्टी एकताबद्ध छ र हाम्रा सांसदहरू चाहिँ नि पार्टीको जुन खालको एउटा चाहिँ नि हाम्रा संसदीय दल छ त्यसका चाहिँ नि राजनीतिक पार्टी सम्बन्धीका चाहिँ नि ऐनहरू छन्, यो कुराहरूले पनि एउटा एकताबद्ध भएर जाने अवस्था चाहिँ नि बन्छ। त्यसमा त्यो चाहिँ नि यो चाहना राख्ने जो चाहिँ नि पार्टीहरू छन् उनीहरूको त्यो चाहना पुरा हुनेवाला छैन।
दिन प्रतिदिन खस्किँदै गएको पार्टी एमालेबाट छुट्टिएको औचित्य पुष्टि गर्न नसके आगामी 84को आम निर्वाचनमा अहिलेको जति सिट संख्या समेत प्राप्त गर्न समेत मुस्किल पर्ने कतिपयको आकलन छ। एमाले भित्र एकतन्त्र हाबी भएको र एमालेमा बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने भन्दै पार्टी टुक्राएका माधव नेपालले एकीकृत समाजवादी स्थापना गरे पनि अहिले नेता कार्यकर्ताहरू पार्टी र आफ्नो दुवैको भविष्य नदेखेर धमाधम पार्टी परित्याग गरिरहेका छन्। यसले माधव नेपाल थप संकटमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।